झुटा अगमवक्ता तथा झुटा शिक्षकहरू कसरी चिन्ने 5 बाइबलीय तरिकाहरू। जय मसीह। क्रिश्चियन कुरा नेपालको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यसभन्दा अगाडिको अगमबाडी र अगमवक्ता विषयक भिडियोमा हामीले अगमबाडी भनेको के हो, अगमवक्ताहरू को हुन्, अगमवक्ताहरूले के गर्छन्, आजभोलि मण्डलीमा अगमवक्ताहरू छन् कि छैनन्, आजको मण्डलीमा अगमवक्ता र अगमबाडीको सेवकाईको निरन्तरता छ कि छैन लगायतका विषयमा चर्चा गरेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने लिङ्क माथि आई बटनमा र तल डिस्क्रिप्सनमा छ, कृपया पहिले त्यो भिडियो हेर्नुहोला, किनकि आजको भिडियो त्यसैको निरन्तरता हो। आजको भिडियोमा भने हामी झुटा अगमवक्ता तथा झुटा शिक्षकहरू कसरी चिन्ने भनी पवित्र बाइबल आधारित 5 तरिकाहरू हेर्नेछौँ। झुटा अगमवक्ता तथा झुटा शिक्षक चिन्ने पहिलो तरिका, अगमबाडी अर्थात् भविष्यवाणी गरेको कुरा कहिले पुरा भएन भनेदेखि त्यो अगमवक्ता चाहिँ झुटो अगमवक्ता हो। व्यवस्था 18:22 हामी यो कुरा देख्न सक्छौँ। झुटा अगमवक्ता कसरी चिन्ने भनी बाइबलमा फर्केर हेऱ्यौँ भने मोसाले व्यवस्थाको पुस्तक 18 अध्यायको 22 पदमा लेखेका छन् कि यदि कुनै अगमवक्ताले केही बताउँछ, ऊ परमेश्वरको निम्ति बोल्दैछ, तर त्यो जब पुरा हुँदैन तब तिमीहरूले जान्नेछौ त्यो कुरो परमप्रभुले भन्नुभएको होइन। तिमीहरूले थाहा पाउनेछौ त्यो अगमवक्ताले आफ्नै विचार बताउँदैछ, ऊसित तिमीहरू डराउनु पर्दैन भनी मोसा भन्दछन्। यसको मतलब अगमवक्ताले भविष्यवाणी गरेको अर्थात् अगमबाडी गरेको कुरा कहिल्यै पुरा भएन भने त्यो अगमवक्ता झुटो अगमवक्ता हो भनी परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई बताउनुभयो। त्यसो भए त्यहाँ एउटा प्रश्न आउन सक्छ, योना अगमवक्ता झुटो अगमवक्ता थिए त? किनकि योना 3:4 लेखिएको छ, योना सहरको मध्यभागमा गए अनि मानिसहरूलाई प्रचार गर्न सुरु गरे। योनाले भने 40 दिनपछि निनवे सहर नाश हुनेछ। तर हामीलाई थाहा छ कि योनाले अगमबाडी गरे अनुरूप निनवे सहरको विनाश भएन। त्यसो भए योना अगमवक्ता झुटो अगमवक्ता हुन् त? त्यसो होइन। सबै अगमबाडी भविष्यमा हुन आउने घटनाबारे मात्र थिएनन्, तर पश्चाताप गरेर नफर्किएमा भोग्नुपर्ने परिणामको बारे चेतावनीको लागि पनि थियो। हो, योनाले निनवेमा गरेको प्रचार पनि त्यस्तै चेतावनी मध्येको एक थियो। पुरानो करारमा इसरायलले भोग्नु परेको दण्डको इतिहासलाई हेर्छौँ भने पनि परमेश्वरले आफ्नो अगमवक्ताद्वारा उनीहरूलाई दिनुभएको चेतावनीको वचनलाई बेवास्ता गरी पश्चाताप नगरेको हामी पाउँदछौँ। त्यसैले झुटो अगमवक्ता वा झुटो शिक्षक जाँच्ने यो पहिलो तरिका योनाको पुस्तकसँग विरोधाभास छैन कि अगमवक्ताले भविष्यवाणी अर्थात् अगमबाडी गरेको कुरा कहिल्यै पुरा भएन भने त्यो अगमवक्ता झुटो अगमवक्ता हो। झुटो शिक्षक अर्थात् झुटो अगमवक्ता चिन्ने दोस्रो तरिका, परमेश्वरको वचन अर्थात् बाइबलसँग उसको शिक्षा मेल खान्छ कि खाँदैन, अर्थात् उसले बोलेको कुरा मेल खान्छ कि खाँदैन। हामी व्यवस्था 13 अध्यायको 1-3 र दोस्रो कोरिन्थी 11:3-4, गलाती 1:8-9 क्रमशः हेर्नेछौँ। अघि हामीले पहिलो तरिकामा हेरेको थियौँ, अगमबाडी गरेको कुरा कहिले पुरा भएन भने त्यो अगमवक्ता झुटो अगमवक्ता हो। त्यसो भए अगमबाडी गरेको कुरा पुरा हुँदैमा सबै अगमवक्ताहरू साँचो अगमवक्ता हुन् भनी ढुक्कै भन्न सकिन्छ त? अर्थात् के झुटा अगमवक्ताले गरेको अगमबाडी चाहिँ कहिल्यै पुरा नहुने हो त? त्यसो पनि होइन। कहिलेकाहीँ झुटा अगमवक्ताहरूले गरेको अगमबाडी पनि पुरा हुने गर्छ। त्यसैले परमेश्वरले इसरायलीहरूलाई मोसाद्वारा झुटा अगमवक्ता जाँच्ने अर्को तरिका पनि दिनुभयो। व्यवस्था 13 अध्यायको 1-3 इसरायलीहरूलाई मोसाले भने, कुनै एकजना अगमवक्ता अथवा सपना व्याख्या गर्ने मानिस तिमीहरू कहाँ आउन सक्छ। उसले तिमीहरूलाई भन्न सक्छ, उसले सङ्केत अथवा आश्चर्यजनक काम देखाउन सक्छ, उसले भने झैँ चिन्ह अथवा आश्चर्यजनक काम साँच्चै हुन सक्छ। तिमीहरूले कहिल्यै नजानेको अन्य देवी देवतालाई उसले मान्न लगाउन सक्छ। उसले भन्न सक्छ, हामी यी देवताहरूलाई पूजा गरौँ। त्यस मानिसलाई नसुन, किनभने परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको परीक्षा लिएको हुन सक्छ। यस्तो हुन सक्छ परमप्रभुलाई तिमीहरूको हृदय तथा प्राणले नै मानिरहेका छौ कि छैनौ भनी जान्न जाँच गरिरहनु भएको होला। त्यसैले कुनै अगमवक्ताले गरेको अगमबाडी पुरा हुँदैमा इसरायलीहरूले त्यो अगमवक्ता साँचो अगमवक्ता हो भनी अन्धधुन्ध विश्वास गर्नुको सट्टा उसले गरेको अगमबाडी परमेश्वरको वचनसँग मेल खान्छ कि खाँदैन भनी जाँच्नु पर्ने हुन्थ्यो। किनकि यस अघि नै 10 आज्ञामा इसरायलीहरूलाई परमेश्वरले स्पष्ट भन्नुभएको थियो कि तिमीहरूले म बाहेक अरू कुनै देवी देवता पुज्नु हुँदैन। तिमीहरूले कुनै मूर्ति बनाउनु हुँदैन। कुनै प्रकारको मूर्ति अथवा नक्सा नबनाऊ जो आकाशमा अथवा तल पृथ्वीमाथि, पृथ्वी मुनि पानीमा छ। कुनै पनि प्रकारको मूर्ति त्यस्तो प्रतिरूपको पूजा नगर र त्यसको अगाडि ननिहुर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। म मेरा मानिसहरूले अरू देवताहरूको पूजा गरेको घृणा गर्छु। यदि कसैले मलाई घृणा गर्छ भने तिनीहरूका सन्तानहरू, नाति नातिनाहरूलाई म तिनीहरूको अपराधको निम्ति जिम्मेवार ठहराउनेछु। प्रस्थान 20:2-5 हामी यो वचन पाउन सक्छौँ। त्यसैले कुनै अगमवक्ता साँचो हो कि झुटो हो भनी जाँच गर्दा यो दोस्रो कुरा कहिले भुल्नु हुँदैन कि अगमबाणी परमेश्वरको वचन बाइबलसँग मेल खान्छ कि खाँदैन। यो कुरालाई बाइबलको नयाँ करारमा पनि प्रेरित पावलले निकै जोड दिएर भनेका छन्। दोस्रो कोरिन्थी 11:3-4 कोरिन्थीहरूलाई पावलले भन्छन्, तर तिमीहरूको मन भ्रष्ट हुन सक्छ अनि ख्रीष्टप्रति तिमीहरूको सत्यता र पवित्रता डग्ला कि भन्ने मलाई डर छ। यो त्यस्तो हुन सक्छ जस्तै सर्पको धूर्तताले हब्बालाई धोका दिएको थियो। यदि कसैले तिमीहरूलाई हामीले बताएको येशूभन्दा अर्कै येशूको बारेमा बताउँछ भने तिमीहरू उसलाई आनन्दले ग्रहण गर्नेछौ। यदि उसले तिमीहरूलाई हामीले बताएको सुसमाचार दिएको आत्माभन्दा अर्कै सुसमाचार र आत्मा बताउँछ भने पनि त्यसलाई तिमीहरू खुसीसाथ स्वीकार गर्नेछौ। यसर्थ मलाई पनि त्यही इच्छा देखाऊ। त्यसैगरी गलाती 1:8 र 9 पनि पावल गलातीहरूलाई त्यही कुरा भन्छन् कि हामीले तिमीहरूलाई साँचो सुसमाचार भनेका छौँ। यसैले हामी त के स्वर्गका स्वर्गदूतले पनि अर्कै सुसमाचार भन्छ भने उसमा विश्वास गर्नु हुँदैन। हामीले यो अघि नै भनिसकेका छौँ र अहिले पनि भन्दैछु। तिमीहरूले साँचो सुसमाचारलाई स्वीकार गरिसकेका छौ। यसर्थ यदि कसैले तिमीहरूलाई मुक्तिको अर्कै उपाय बताउँछ भने त्यसको विरोध गर्नुपर्छ। त्यसैले कुनै प्रचारकले, कुनै शिक्षकले वा कुनै अगमवक्ता हुँ भन्ने व्यक्तिले बोलिरहेको छ भनेदेखि यो परमेश्वरको वचन बाइबल सम्मत छ कि छैन भनी जाँच गर्न अति नै महत्त्वपूर्ण हुन्छ। जसरी बेरियामा येशूको सुसमाचार सुन्नेहरूले पनि त्यसै गरेका थिए। प्रेरित 17:11 हामी हेऱ्यौँ भनेदेखि त्यो कुरा पाउन सक्छौँ। अब हामी झुटा अगमवक्ता तथा झुटा शिक्षकहरू चिन्ने तेस्रो तरिकाको विषयमा चर्चा गर्न गइरहेको छौँ, जुन हो नैतिक जीवनको जाँच। हामी यर्मिया 23:11-14, इजिकियल 13:5, 10, 22, मत्ती 7:15-16, गलाती 5:19-23, मत्ती 7:21-23 र पहिलो कोरिन्थी 13:2 क्रमशः हेर्नेछौँ। अगमबाणी जाँच गर्ने तेस्रो तरिका भनेको अगमवक्ताहरूको नैतिक जीवनको जाँच हो। परमेश्वर पवित्र हुनुहुन्छ, हामी सबैलाई थाहा छ, र पवित्र परमेश्वरको अगमवक्ताले अर्थात् शिक्षकले, प्रचारकले आफू पनि पवित्र जीवन जिउनु पर्छ र अरूलाई पनि उहाँको पवित्रतामा डोर्याउनु पर्छ। यसको मतलब साँचो अगमवक्ता वा साँचो शिक्षक चाहिँ सिद्ध हुन्छ भन्न खोजेको होइन। सिद्ध त येशू मात्र हुनुहुन्छ, तर एक साँचो अगमवक्ता, साँचो शिक्षक वा प्रचारक प्रतिदिन येशूको स्वरूपमा बढ्दै गएको हुन्छ र अरूलाई पनि उसले प्रतिदिन येशूको रूपमा बढ्दै जान सहयोग पुर्याइरहेको हुन्छ। नैतिक भ्रष्टताको जीवन जिउने झुटा अगमवक्ताहरूबारे यर्मिया 23:14-18 परमेश्वर यसो भन्नुहुन्छ, यरूशलेमका अगमवक्ताहरूमा चाहिँ मैले केही अति घिनलाग्दो कुरा देखेको छु। तिनीहरू व्यभिचार गर्दछन् र झुटो चालमा चल्छन्। खराब गर्नेहरूका हात यिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैनन्। तिनीहरू सबै मेरो निम्ति सदोम झैँ, यरूशलेमका मानिसहरू चाहिँ गमोरा झैँ छन्। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन। तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन, तर आफ्नै मुखबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्दछन्, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति हुनेछ। अटेरी गरी आफ्नै मनको हटिपनमा हिँड्नेहरूलाई तिनीहरू भन्दछन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र कसले उहाँको वचनमा ध्यान दिएर सुनेको छ? त्यसैगरी गर्नुपर्ने ठिक काम नगर्ने तर जालझेल गर्ने, नराम्रो काम गरेर त्यसलाई ढाकछोप गरी राम्रो देखाउने, झुट कुराको प्रचार गर्ने अनि खराबी गर्नेहरूलाई परमेश्वरको मार्गमा फर्काउनको सट्टा खराबी गरिरहन प्रोत्साहन गर्ने झुटा अगमवक्ताहरूबारे इजिकियल 13:5, 10 र 22 मा परमेश्वर यसो भन्नुहुन्छ, परमप्रभुको दिनमा युद्धमा त्यो स्थिर रहोस् भनी तिमीहरू इस्राएलका घरानाको निम्ति पर्खालका चर्केका ठाउँहरू मर्मत गर्न पनि तिमीहरू गएनौ। शान्ति नहुँदा पनि शान्ति भनी तिमीहरूले मेरा प्रजालाई बरालेका छन्। र जब मानिसहरूले कच्चा पर्खाल बनाउँछन् तब यिनीहरूले त्यसमा चुन लगाएर त्यो ढाक्छन्। तिमीहरूले झुट बोलेर धर्मीहरूलाई निराश तुल्यायौ, जसलाई मैले शोकित तुल्याइन र आफ्नो चाल त्यागी दुष्टले आफ्नो प्राण बचाउला कि भनेर तिमीहरूले दुष्टतालाई आफ्नो खराब चाल नत्याग्नलाई उत्साह दियौ। अनि येशू ख्रीष्ट आफैले पनि मत्ती 7:15-16 मा झुटा अगमवक्ताहरूबारे यसो भन्नुहुन्छ, झुटा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वासाहरू जस्ता हुन्छन्। तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के काँडाको बोटबाट अङ्गुर अथवा सिउडीबाट अन्जिर टिपिन्छ र? हो, झुटा अगमवक्ताहरू येशू ख्रीष्टले भन्नुभए झैँ बाहिरबाट साँचो जस्ता देखिन्छन्, तर उनीहरूको जीवनको फल अर्थात् कामहरूबाट उनीहरूलाई हामीले चिन्नुपर्छ। झुटा अगमवक्ताहरूको जीवनमा हामी कस्तो फलहरू देख्छौँ भनी हामी गलाती 5:19-21 सम्म हेर्न सक्छौँ, जहाँ लेखिएको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियकटपन, अश्लील मोजमज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्छन् परमेश्वरका राज्यको हकदार बन्ने छैनन्। साँच्चै झुटा अगमवक्ताहरू र झुटा शिक्षकहरू परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। येशू ख्रीष्ट स्वयंले पनि मत्ती 7:22 र 23 मा यसो भन्नुभएको छ, त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईको नाउँमा अगमबाणी बोलेनौँ, तपाईको नाउँमा भूतहरू धपाएनौँ र तपाईको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। चमत्कारी र शक्तिशाली काम गर्दैमा त्यो व्यक्ति साँचो अगमवक्ता हो भनी हामीले विश्वास गरी उसको शिक्षा ग्रहण गर्न हतारो गर्नु हुँदैन। बरु हामीले उसको नैतिक जीवनको जाँच गर्नुपर्छ, के कतै तिनीहरू अधर्मका काम गर्नेहरू त होइनन्? हामीले उसको जीवनमा पवित्र आत्माको फल छ कि छैन भनी हेर्नुपर्दछ, जुन हामी गलाती 5:22 र 23 मा पाउन सक्छौँ। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। अनि पहिलो कोरिन्थी 13:2 मा पनि लेखिएको छ, मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म कोही पनि होइन। यसरी अपश्चातापी, नैतिक रूपमा पतन, विशेष गरी सार्वजनिक रूपमा त्यस्ता व्यक्तिहरूले निरन्तर पाप गरिरहन्छन्, त्यस्ता शिक्षक तथा अगमवक्ताहरू चाहिँ झुटा अगमवक्ताहरू हुन् र झुटा शिक्षकहरू हुन् भनी बाइबलले स्पष्ट रूपमा भनेको हामी पाउँदछौँ। अब झुटो अगमवक्ता चिन्ने चौथो तरिकाबारे हामी हेर्नेछौँ। यो चाहिँ आत्माहरू छुट्याउने वरदान हो। पहिलो कोरिन्थी 12:10-11 र 14:29 हामी पाउँदछौँ। हामीले अघिल्लो भिडियोमा अगमवक्ता र अगमबाणीबारे कुरा गर्दा भनेका थियौँ कि आजको मण्डलीमा अगमवक्ताको सेवकाईको निरन्तरताबारे प्रभु येशू ख्रीष्टमा विश्वास राख्ने साँचो विश्वासीहरूले दुई फरक विचारहरू राख्दछन्, अर्थात् दुई फरक विचारधारका विश्वासीहरू छन्। कोही विश्वासीहरू अगमवक्ताको सेवकाई सुरुको मण्डलीका लागि मात्र थियो र आजको मण्डलीमा यसको निरन्तरता छैन भन्ने विचार राख्दछन् भने अरू विश्वासीहरू अगमबाणी पवित्र आत्माको वरदानको रूपमा आजको मण्डलीमा पनि निरन्तर जारी छ भन्ने विचारहरू राख्दछन्।
यसबारे विस्तृतमा बुझ्न अगमवक्ता र अगमबाणीबारे हाम्रो अघिल्लो भिडियो हेर्न हुन अनुरोध गर्दछौँ। भिडियोको लिङ्क माथि I button र तल डिस्क्रिप्सन बक्समा पनि उपलब्ध छ, कृपया तपाईले हेर्न सक्नुहुनेछ। अब कसैले अगमबाणीको निरन्तरतालाई पवित्र आत्माको वरदानको रूपमा हेर्दा आत्माहरू छुट्याउने वरदान पनि उही पवित्र आत्माको वरदान हो भनी बिर्सिनु हुँदैन, किनकि यो कुरा पहिलो कोरिन्थी 12:10-11 स्पष्टसँग लेखिएको छ। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। यो आत्माहरू छुट्याउने वरदान भएकोहरूले अगमबाणी बोल्ने व्यक्ति कुन आत्माबाट बोलिरहेको छ भनी छुट्याउन सक्नेछ र यसरी उनीहरूले मण्डलीलाई झुटा अगमवक्ता र झुटा शिक्षकहरूबाट बचाउनु पर्ने हुन्छ। पहिलो कोरिन्थी 14:29 पनि भन्दछ कि अगमबाणी बोल्ने चाहिँ 2 वा 3 जना हुन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्। त्यसैले जुनसुकै अगमबाणीलाई वा जुनसुकै शिक्षालाई पवित्र आत्माको बाणीको रूपमा, पवित्र आत्माको शिक्षाको रूपमा विश्वास गरिहाल्नुको सट्टा त्यसको आधिकारिकताको जाँच गरिनुपर्छ। यदि त्यहाँ अगमबाणीको वरदान छ भने त्यहाँ आत्माहरू छुट्याउने वरदान पनि छ भन्ने कुरा बिर्सिनु हुँदैन। यदि त्यहाँ पवित्र आत्माको वरदानद्वारा अगमबाणी बोल्ने अगमवक्ता हुन्छ भने त्यहाँ त्यसको जाँच गर्ने पवित्र आत्माको आत्माहरू छुट्याउने वरदान पाएको व्यक्ति पनि हुनुपर्छ। यसरी पहिलो कोरिन्थी 14:26-33 लेखिए झैँ परमेश्वरको सेवा चाहिँ सुव्यवस्थित तवरमा हुनुपर्दछ। अब हामी झुटा अगमवक्ता तथा झुटा शिक्षकहरू छुटाउने पाँचौं तरिकाको विषयमा हेर्न गइरहेका छौँ। यो हो येशू ख्रीष्टको व्यक्तित्वमाथि प्रहार भएको छ कि भनी हामीले त्यसको जाँच गर्नुपर्दछ। पहिलो यूहन्ना 4:1-3 हामी यो खण्डमा हेर्नेछौँ। हामी येशू ख्रीष्टमाथि विश्वास राख्ने व्यक्तिहरू हौँ। त्यसैले कुनै अगमवक्ता हुँ भन्ने व्यक्तिले वा कुनै शिक्षक वा प्रचारकले बोल्दा वा सिकाउँदा, शिक्षा दिँदा येशू ख्रीष्टको व्यक्तित्वमाथि प्रहार गर्छ भने निश्चय नै त्यो झुटो हो भनी हामीले जान्नुपर्दछ। पहिलो यूहन्ना 4:1-3 यसरी लेखिएको छ, प्रिय हो, जुनसुकै आत्मालाई विश्वास नगर, तर आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन् भनेर तिनको जाँच गर, किनभने धेरै झुटा अगमवक्ताहरू यस संसारमा निस्केका छन्। यसैबाट तिमीहरू परमेश्वरका आत्मालाई चिन्छौ कि हरेक आत्मा जसले येशू ख्रीष्ट शरीरमा आउनुभएको हो भनी स्वीकार गर्छ सो परमेश्वरबाट हो। येशूलाई स्वीकार नगर्ने हरेक आत्मा परमेश्वरबाट होइन, तर त्यो ख्रीष्ट विरोधीको आत्मा हो, जसको विषयमा त्यो आउँछ भन्ने तिमीहरूले सुनेका छौ। अब त्यो संसारमा आइसकेको छ। येशू ख्रीष्ट पूर्ण रूपमा मानिस र पूर्ण रूपमा परमेश्वर हुनुहुन्छ। यदि हामीले यो विश्वास गर्दैनौँ भने त हाम्रो मुक्ति असम्भव छ, किनकि येशू पूर्ण रूपमा मानिस हुनुहुन्न भने उहाँको क्रुसको बलिदानले हाम्रो पाप क्षमा हुन सक्दैन, किनकि मानिसको पापको अनन्त प्रायश्चितको लागि सिद्ध मानिसको बलिदान आवश्यक थियो। त्यसैगरी येशू पूर्ण परमेश्वर हुनुहुन्न भने उहाँमा विश्वास राखेर हाम्रो पाप क्षमा हुन सक्दैन, किनकि परमेश्वरले मात्र हामीलाई क्षमा दिन सक्नुहुन्छ। त्यसैले येशू ख्रीष्टको व्यक्तित्वमाथि प्रहार गर्ने जो कोही पनि झुटो हो भनी हामीलाई थाहा हुनुपर्दछ। आजको भिडियोमा हामीले झुटा अगमवक्ता तथा झुटा शिक्षकहरू चिन्ने 5 बाइबलीय तरिकाहरूबारे सिक्यौँ। आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। साथै भिडियो मन परेमा लाइक र सेयर पनि गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने क्रिस्चियन कुरा नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। साथै हाम्रो वेबसाइट www.christiankura.com मा गएर यी र यस्तै सामग्रीहरू पढ्नुहुन अनुरोध गर्दै आजलाई भने यस श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। हस्त, जय मसीह।